जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। हामीले प्रस्थानको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। प्रस्थान 19 अध्याय, सिनै पर्वतमा। इजरायलीहरू मिश्रबाट निक्लेका 3 महिनापछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रिपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए। तब मोशा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकूबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालना गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही नै हुन्। अनि मोशा तल आए र मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाए र परमप्रभुले तिनीहरूलाई बोल्नु भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए। सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएको सबै कुराहरू हामी पालना गर्नेछौँ। तब मोशाले मानिसहरूको जवाफ परमप्रभुलाई सुनाइदिए। परमप्रभुले मोशालाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास पनि गरून् भनेर म तँ कहाँ बाक्लो बादलमा आउनेछु। तब मोशाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आआफ्नो लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहून्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु। जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडले हानेर त्यसलाई मार्नु। पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरही लामो गरी बज्दा तिनीहरू पर्वतसम्म आउन्। मोशा पर्वतबाट तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आआफ्नो लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हो, यौन क्रिया नगर। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कामे। तब मोशाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनु भएको कारणले सिनै पर्वत बिल्कुलै धुवाँ धुवाँले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट चाहिँ निस्कियो र सारा पर्वत जोरसित काम्न लाग्यो र तुरहीको आवाज झन चर्को गरी बज्न लाग्यो। तब मोशा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाब दिनुभयो। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोशालाई पर्वतको टाकुरामा बोलाउनुभयो र मोशा माथि उक्लेर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नाघेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। मोशाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा गर्नुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा, त आफै तल जा र हारूनको साथमा माथि उक्लेर आइज। तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभु कहाँ बार नागेर उक्ली नआउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोशा तल मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यी कुरा बताइदिए। प्रस्थान 20 अध्याय 10 आज्ञा। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननेउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना नगर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालना गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु।
6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएका परदेशीले केही काम गरोस्। किनकि 6 दिनसम्म परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम लिनुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बुवा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरका लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा तिनको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुलहीको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर काँपे र टाढै उभिरहे। तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मोशाले मानिसहरूलाई भने, नडराओ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। मानिसहरू टाढै उभिरहे। परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोशा गए। विभिन्न व्यवस्था र विधि विधान। तब परमप्रभुले मोशालाई भन्नुभयो, तैँले इस्राएलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु। तिमीहरूले चाँदीका देवताहरू, सुनका देवताहरू आफ्ना निम्ति नबनाउनु। मेरो निम्ति माटोको वेदी बनाएर त्यसमा तिमीहरूका होमबलि, मेलबलि, भेडा बाख्राहरू र गाईबस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। मेरै वेदीमा खुड्किलो बनाएर नउक्लिनु, किनभने त्यसो गर्दा त्यसमाथि तिमीहरूको नग्नता उक्रनेछ। प्रस्थान 21 अध्याय। हिब्रू कमाराहरू। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यिनै हुन्। तिमीहरूले हिब्रू कमारा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर सातौं वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरी आएको भए त्यसको पत्नी पनि त्यससँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माई भने पत्नी र छोराछोरीहरू त्यसका मालिकका हुनेछन् र त्यो मात्र स्वतन्त्र भएर जाओस्। तर यदि त्यस कमारोले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीहरूको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोकाको संघारमा ल्याएर त्यसको कान चुतरोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नै छोरी कमारी हुनलाई बेचेकी छ भने त्यो चाहिँ कमारा चाहिँ स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशीको हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरालाई दिएको भए त्यससित छोरीलाई चाहिँ व्यवहार गरोस्। त्यसले अर्की पत्नी ल्यायो भने पहिलीलाई खानेकुरा र लुगाफाटा दिन र सम्पत्ति कर्तव्य पूरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित यी तिनैवटा काम गरेन भने त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। व्यक्तिगत हानि नोक्सानी। कसैले कुनै मानिसलाई मार्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जाने जाने गरेको थिएन तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई म एउटा स्थान तोकिदिन्छु। तर यदि अर्को मानिसलाई नियुक्त गरेर कुनै मानिसले मार्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नका निम्ति लैजानु। जसले आफ्नो बुवा वा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ त्यो मारिनै पर्छ। जसले आफ्नो बुवा र आमालाई सराप्छ त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कालाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन तर ओछ्यानमा पर्यो र त्यो फेरि उठेर लाठीको भरले यताउता हिन्डुल गर्ने भयो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पस्रिरहेको समयको खर्च हिर्काउने मानिसले दियोस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमारा वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनैपर्छ। तर त्यो 1-2 दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस्, किनकि त्यो उसको धन हो।
यदि मानिसहरू आपसमा लडन्त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माए तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोके बमोजिम दण्ड चोट लगाउने मानिसले दियोस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यदि कुनै मानिसले आफ्नो कमारो अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखाको कारण त्यसलाई स्वतन्त्र गरिदियोस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत झारिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु, तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई मार्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुटाउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल दियोस्। गोरुले कसैको छोरा वा छोरीलाई हानेर मार्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का दियोस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गधा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गधाको मालिकलाई रुपैयाँ दियोस् र त्यो मरेको पशु चाहिँ त्यसकै होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर मार्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँडेर लैजाउन्। तर त्यस गोरुको अघिदेखि नै हान्ने बानी छ भनेर थाहा भएर पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टामा गोरु दियोस् र त्यो मरेको पशु चाहिँ त्यसको नै होस्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।